थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म गाडोनाचको नाटकीय वृत्तचित्र सहित गोर्खा जिल्ला उत्तरी भेगको मगर समुदायको संस्कार, संस्कृति, वेशभूषा र रीतिरिवाजमा आधारित तेस्रो भाग अर्थात् अन्तिम भाग भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न
अनि कान्छी कताबाट हो नि आज यहाँ?
यताबाट।
चाहन्छु। कार्यक्रम पाइला पाइलामा।
यता कताबाट हो? यताबाट त म नि यतैबाट हो त हौ। अनि के गरेको यो? घाँस काट्न आएको कि बाँस काट्न आएको हौ?
बसी घाँस काट्न आएको।
ए म त खुकुरी जस्तो देखेँ नि त यता।
यो त हँसिया हो नि त।
ए त्यही त म चिन्दिनँ नि त फेरि, आँखा कमजोर छ त्यही त, चस्मा लाउनु बिर्सेछ।
तपाईँको आँखा चस्मा लगाएर आउनु भएको भए त हुन्थ्यो नि।
अनि त्यो त भइहाल्थ्यो नि आएको भए त। तर कान्छी राम्रो चाहिँ साँच्चै राम्रो है कान्छी मेरो।
तपाईँले त फुर्क्याउनु भएको जस्तो छ नि त।
होइन मैले खुर्क्याएको छैन, त्यतिकै राम्रो हो। जो छ नि साह्रो साह्रो माया त्यस्तै क्या, साह्रो साह्रो माया ओहोर ओहोर भन्छ त्यस्तै पर पर जानु।
नसर्नु है यता, अलि उतै बस्नु त।
अब आफ्नै मान्छे भनेर छेउमा आइरहेको छु, अब पर पर सर्नु रे। अब त्यसरी त कहाँ हुन्छ त नि। अब कान्छी र म भने त भोलि गएर टक्क टुक्क पारेर म कान्छीलाई कहाँ, म अहिले पो गोठाला छु त, भोलि पर्सि गाई भैँसी बेचेर त म सहरमा लगेर राख्छु कान्छीलाई त। चिन्तै नगर्नु नि, त्यसको लागि त म छँदैछु नि, म छु कि अब कान्छी छ यहाँ।
अर्कै होला।
अब तर के भने नि कान्छी, हामी दुईमा नि अब बिहा भएपछि बच्चा त हुन्छ नि, अब त्योलाई चाहिँ अब अनि मलाई नै मारेपछि कसरी बिहा हुन्छ त अन्त?
नजिस्कानु है, मारिदिन्छ नि।
कि मुर्दासँग गर्ने विचार छ? ए कान्छी छ भनेर म चाहिँ कति पर परदेखि कहाँ पछ्याउँदै पछ्याउँदै हेर्दै हेर्दै खोज्दै आएको त ऊ त बाङ्गो बाङ्गो कुरा गर्छ।
कसैलाई हेर्दै आएको थियो होला नि।
होइन हेर्दै त अरूलाई पनि आएको, तर तिमी नै अगाडि पऱ्यौ त, अनि अब आफ्नै मान्छेलाई हेर्नु परिहाल्यो नि।
आफ्नै मान्छे त को को होला।
हुनु त हुन्थ्यो होला, अब तिमी हुँदा हुँदै अरू नबनाएको अहिले। ल अब जानुपर्छ है, है त, अब खाजासाजा खाने है घरमा गएर, अनि अब घाँस दाउरा गर्ने त।
हुन्छ हुन्छ।
र फेरि मलाई छोडेर जाने चाहिँ होइन नि।
तपाईँलाई पनि छोड्छु त मैले?
नछोड्छ कि न के थाहा
छोड्दिनँ।
कि
त्यस्तो नसोचे नि हुन्छ के?
खै मलाई त शङ्कै लाग्छ नि त।
त्यस्तो शङ्का गर्नै पर्दैन के?
न अरू कोही छ कि न
छैन कोही पनि, तपाईँ बाहेक अरू कोही छैन मेरो।
भन्न सकिन्न है।
भन्न सकिन्छ भन्नु न।
कसरी मैले भन्न सकिन्छ भनेर त भन्न कसरी सक्छु र?
त्यस्तो शङ्का भरमा बोल्नै हुँदैन त।
खै मलाई त शङ्कै लाग्छ।
शङ्का गरेपछि त लागिहाल्छ नि मान्छे भएपछि।
अलिकति उत्तल पाराको भएकोले कारणले गर्दा होइन अलिकति मलाई शङ्का लाग्छ, धेरैभन्दा धेरै शङ्का त्यसमा लाग्छ।
त्यसरी उतालो नहुनु भन्नुभएको?
अनि त्यही त अलिकति जस आफूलाई कन्ट्रोलमा राख्नु पऱ्यो कि
ए भइहाल्छ नि त, भइहाल्छ नि त। तपाईँले भनेको कुरा नि नमान्ने र मैले
र। अनि तिमी अरूसँग चाहिँ छ कि छैन त भन त मलाई नढाँटिकन।
शङ्का नगरे नि हुन्छ, यो त छैन।
कसम
कसम भयो हो नि।
हो र? अनि झुटो कसम त होइन नि कतै हो
अच्छा, कसम खाएपछि नि झुटो हुन्छ कहीँ?
र?
सत्य हो।
मरिजाउँ होला है
ए मरिजाउँ।
यसरी ढाँट्दै म अरूलाई पनि नढाँट्नु मलाई जसरी है।
तपाईँलाई ढाँटेको छु र मैले?
हो खै म त सबैलाई यसै भन्दै हिँड्छ अरे भन्ने सुनेको थियो
ढाँटे जस्तो लाग्छ कि के हो? तपाईँलाई कसले भन्नुभएको?
मलाई। अनि त्यस्तै सुनेको थिएँ कि मैले गेस गरेँ नि त
सुने भरमा पनि बोल्नुहुन्छ त, आफूले सुन्न पर्यो नि।
र। अब के गर्नु त नि, अब त्यस्तै त्यस्तै अब केटी मान्छेहरू त्यस्तै हुन्छ भन्ने लाग्छ क्या मलाई, त्यस्तै हुन्छ जस्तो लाग्छ है।
होइन, जस्तो आफू त्यस्तै चाहिँ आफू सोचे है के हो?
अनि अरू
अरू त के हुनु, त्यही त हो नि हाम्रो।
अनि तिमी घाँस काट्न आएको होइन?
हुन् घाँस काट्न भनेर आएको,
अनि खै त ढोको त रित्तै देख्छु
काट्न बाँकी नै छ।
र।
अनि तपाईँ?
ए म पनि यता वस्तु चराउनु भनेर ल्याएको, खै वस्तु पनि कता कता पुग्यो थाहै छैन मलाई। तिम्रो मायाले गर्दाखेरि यतातिर फुत्त ढुङ्गा तिमी बसेको देख्यो होइन, तिम्रो मायाले ताने क्या, बोलायो क्या
हेर म नि तपाईँ भेट्छ होला भनेर यहीँ आएको।
हेर भनेको। अनि कतिखेर काट्छौ त घाँस चाहिँ?
अब काट्ने।
हो
अब तपाईँ नि बाहर लिएर आउनुभयो के अरे वस्तु?
त्यही त भर्खर लिएर आएको वस्तु चाहिँ ऊ पारी वनतिर छोडिरहेको छु होइन।
रम्भावती। खा चरा जति उड्यो। आज चाहिँ घरबाट चरा मारेर ल्याऊ, सिकार गरेर ल्याऊ भनेर पठाइदिए। खा चरा। अब जुत्ताले खाएर चाहिँ मान्छेको ब्याल बनाइदिन्छ।
मलाई खान्छ
चरालाई मलाई खान्छ, तँलाई चाहिँ ए खाइकिन होला है, तर खाना मात्रै खोज्या। तँ पो पशु, हामी त पशु होइन नि। हामीलाई खान्छस्, मलाई खान्छस्।
एउटा मृग पाएन यार। ए साला मुर्दा के गर्छ?
के कसलाई केलाई ताकेको तिमीले?
चरा मार्न खोजेको नि।
यत्रो चरा मारेर के गर्छौ तिमी?
जत्रो चरा मारे नि भइहाल्यो नि, मृग मार्नु आएको मान्छे केही नभेटेर यहाँ चरा मारौँला भनेर सोचिरहेको कस्तो खालको मान्छे।
यति चरा मारेर तिमी के खान्छौ? तिमी खानु कि म खानु? तिमी हेर्छौ मैले खाएको?
होइन तिमीलाई त कहाँ दिने कुरै हुन्न नि, मैले मारेको चरा म खान्छु नि, तिमीलाई के दिने कुरा हुन्छ यहाँ? त्यही
टिप्नु जाने बेलामा म चाहिँ अनि तिमीले चाहिँ खान्छौ। तिमी चाहिँ बन्दुक ताकेर बसेर हेरेर बस्छौ।
अब तिमीले लात्ताले हान्यौ टिप्न तिमी जान्छौ कि म जान्छु?
यो पार्नु
त्यसरी हुन्छ अनि मान्छे चरा मारेपछि त मै टिपिहाल्छु नि, तिमीलाई किन बोलाउनु त? छेक्ने बेलामा पो बोलाउने त मान्छे त, मारेर बोक्ने बेलामा त आफै बोकिन्छ नि, आफै मारिन्छ।
तिमी बन्दुक राख्छौ कि चरा? तिमी बन्दुक राख्छौ कि चरा टिप्नु जान्छौ?
अब तिम्रो त्यस्तो कुरा हुँदैन, यसो गर्नुपर्छ। अब हेर चरा आज मारिएन है, अब हिँड घर जाउँ।
ल छोडिदियो।
अब आजको सिकार थाहा भएन, आज भोलि आउँ, भोलि है।
ठिकै छ।
ल जाउँ। अब
ल बिस्तारै है लाफा, लडाउला है।
मासतिर जङ्गलदेखि घाँस लैजाउँ अलिकति।
चरा मार्नु आएको त फेरि तिमी नै मरेर तिम्रो लास चाहिँ मैले लानु नपरोस् है लाफा। बिस्तारै
होइन तिम्रो चाहिँ पर्छ जस्तो छ, तिम्रो चाहिँ खुट्टा बाङ्गो छ, खुट्टा बाङ्गो भएको मान्छे त भिरमा त लडिहाल्छ नि,
म बिस्तारै।
जाने त बिस्तारी हो नि।
अब आज धेरै रिस उठ्यो लाफा, अब घर जाने होइन,
के रिस उठ्यो भने तिम्रो बुढीलाई कुट्छौ?
अब बुढीलाई कुट्ने होइन लाफा, अब तिम्रो घरमा जाने टन्न सित्तैमा पैसा नतिरिरहेको छु मैले है।
पहिला पहिला ओह्रालो है, छिटो जाऊ है, तिमी हराउँछौ नि फेरि, म खोज्दिनँ नि तिमीलाई, तिमी हरायो भने लुकेको मान्छे कहाँ भेट्ने, हराएको मान्छे पो खोज्छ भेट्ने।
के भयो? बिस्तारै बिस्तारै
मारिहाल्यो नि लाखा।
बिस्तारै भरे आउँछु तिम्रो काटी है।
यो के काम गुलेलीले हान न, यही किरा भने मार, एउटा केही मारेको छैन, मार मार मार।
मार्छु मार्ने हे सानो तिम्रो सम्झना धेरै भो, देखेपछि हेरेको हेरै भो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। सम्झना धेरै भो, देखेपछि हेरेको हेरै भो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
माया माकुरी जालैमा। कति गीत गाएर बस्यो खै, बिडी छैन, जाडो भइसक्यो, बिडी खाऊँ न हो।
एकछिन पखाउन एक दुई लाइन जस्तो अझै पनि।
तिमीले गर्दा नि
ए दिउँसोभरि केही पनि काम छैन, केही पनि काम छैन, लिन पनि दिने कोही दाम छैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
न छैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, निर्माया माकुरी जालैमा।
बिडी खाने हो?
बिडी खाऊँ, जाडो जाडो भयो लाफा, ल एकदम जाडो भयो छ होइन बिडी?
लाग्यो जस्तो लाग्यो, छ कि छैन हेर्नुपर्छ।
हेर पकेटतिर हेर, गोजीतिर गोजीतिर
यो बाँसुरी बोका त एकछिन साह्रो नबजाऊ है, फुट्छ फेरि। तिम्रो बजाउने बानी नै ठिक छैन, साह्रै बजाइहाल्छौ।
यहाँ राख्दा हुन्छ नि त लाफा, राखौँ।
पख न, म बिडी निकाल्छु। ल ए
के गर्छ लाफा? अहिले दिउँ कि दिउँ दिउँ,
म त अघि बिडी त दिएकै पो छैन रहेछ, कस्तो।
ल ल्याऊ
ल
ल।
बाल्न त परिगयो नि, हुँदैन। मेरो कान्छीले बिडी तान्छ जस्तो लागिरहेको छ। कान्छी ल माया प्रेमले दिएको त थापिहाल्छ नि, के आफ्नो त मान्छे नै के। तिम्रो मान्छेको त चप्पलै बुझ्यो, किनिदेऊ।
जाने हो कान्छी चप्पल किन्न? चिन्ता नगर, म छु कि किन चिन्ता गरेको?
सिङसिङै खाने भन्ने
जाडो भयो तिमीलाई नि। बिट तान्छौ?
भएन।
बिट तान्छौ? तान्ने भए तान ल्याऊ,
नतानी
उडाइदेऊ।
एक सौको तान।
नतानी।
तान्ने? ठिकै छ। मेरो बुढी सन्तोकी छ क्या, खाना जे जे गरे पनि ऊ खाँदिनँ नै भन्छ, यति चाहिँ मलाई मजा लाग्छ।
मैले भनेको सबै मान्छ मेरो मान्छे त्यस्तो। मेरो कान्छीले त के
मेरो कान्छीले ल्याऊ यो बेडी नखाए पनि यो बाँसुरी समाउत त ल्याऊ भनेको त मान्छ कि।
भयो भयो
समात समात ल, मायाले समात न।
फुटाइदिउँ।
ए मेरो कान्छीको चिनो कहाँ फुटाउनु मिल्छ है? किन दिएको यार?
होइन, मेरो मायाले दिएको नि, मायाले दिएको। अब
मायाले त मलाई दिएको नि। मेरो कान्छीले मलाई बाँसुरी किनेर सहरदेखि ल्याइदिएको अस्ति भर्खर।
त्यस्तो बाँसको बाँसुरी नि के लोभ गरेर,
बाँसुरी नै बाँसको हुन्छ, काठको बनाउनु मिल्दैन।
फलामको नि हुन्छ नि।
साइलीले पनि खालि किन किन खालि आविष्कार झर्दिन्छौ मात्र।
आज अलि
किन तिमीले मलाई माया गर्दैनौ र?
बार नि दुधे बार हुन्छ र,
तिमीले मलाई माया गर्दैनौ र?
माया भने कस्तो र?
साँच्चै गर्दैनौ हो?
जाडो जाडो छ आज है। वस्तु पनि कता कता पुग्यो। अब एकछिन कान्छीहरूसँग गफ गर्नु भनेर झरेको, धेरै बेर पो बसिहाल्यो भयो, च्याप्पै बाटोमा भेट भयो।
ल लाफा एकछिन बस, एकछिन बस। चुरोट त राम्रो खाउ न बिडी त।
अनि अब कान्छी घरमा कुरा के हुँदैछ? त्यो भाग्ने कुरा थियो नि। होइन हौ लाफा, भोलि त रोपाइ हो नि त।
हो त नि लाफा, रोपाइँ जानु पर्ने, खै केही ताल सुरै छैन तिम्रो त।
होइन रोपाइ चाहिँ कता हो?
खै लाफा तलतिर पनि सकिहाल्यो, अब यतापट्टि गैरी खेततिर भन्ने सुने लाफा।
होइन गैरी खेतमा त अन्तिम रोपाइ होला होइन, त्यहाँदेखि त तरुनीहरू आउँछ होला, रमाइलो त गर्नु पऱ्यो नि होइन।
आउँछ नि लाफा, तरुनी रमाइलो गर्नु लाफा।
यत्री भोलि त अनि यता है राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई है।
त्यही त, हिलो सिलो रमाइलो हुन्छ।
हेरानीमा पितलाई ताउँछ यति राम्रो जिन्दगी कहाँ पाउँछ।
होला होला पितलै ताउँछ यति राम्रो जिन्दगी कहाँ पाउँछ।
ताउँछ यति राम्रो जिन्दगी कहाँ पाउँछ।
आयो म त शरणै परेर हेरो माया सडारा तरेर।
आयो म त शरणै परेर हेरो माया डाँडा
यो म त शरणै परेर हेरो माया
शरणै
तरेर।
कति राम्रो डाली बाजा बादासैले आयो बरा ख्यात रोप्नी न्युले
होला होला बदासी हिमालले
हे डाली बाच
आयो बरा खेत रोप्नी न्युले।
आयो बरा केद्रौनी निवाइले।
हे हुगा नाली जिरैले खोलाको झिल्के दाइले खेत रोप्न बोलाएको।
होला होला जिरैले सोलाको झिल्के दैले खेत रौन बोलाको।
खेत रोप्न बोलायो। आमै आमै आमै।
ल ल ल ल
सबैजना खेतालाहरू अब भोक लागिसक्यो, खाजा खान आउनुहोस् आउनुहोस्।
लाफा के गर्छ यार? आज दोहोरी पनि दिने है। नै चित्त बुझेको छैन।
ए हुगानाली जिरैली खोलाको झिल्के दैले खेत रोप्न बोलाएको।
होइन लाफा के गर्छ? के हो? जतिखेर पनि यहाँ पानी बन्द गरिदिने, मैले रोप्नु पर्दैन पानी।
आली लगाएको देखिनस् तैँले?
अघिको त्यो आमाको निकाल्नु मैले गर्न खोजेको होइन, तैँले गर्न खोजेको। म त
खोजे हो।
मैले खोजेको के हो? अघि खाजा खाएको बल त
मैले खोजेँ
बाउ बाजे चिनाइदिन्छु,
देखाएर आएका कसले देखाउँदैछ?
हेरौँ न, हेर्दै गर्नु।
ल ठिक छ, अहिलेलाई चाहिँ जाउँ। जे जस्तो भयो भने जसले कुटा खायो भने
ल अगाडि।
हामी पो ढिलो भयो।
अघि नै 12 बजे आएर छ।
त्यही
बिहानै।
हाम्रो कान्छी भन्नु पो रहेछ।
त्यही त, साइली पनि आएको रहेछ त।
ल
म त छक्क परेँ नि।
आफ्नो गर्लफ्रेन्ड हेर्न आयो।
अब भएको त हेर्नै परिहाल्यो नि।
त्यही त,
बल्ल बल्ल पैसा आएछ,
पछाडिबाट हेर्ने हो त अगाडिबाट पो हेर्ने हो त?
जताबाट हेरे पनि आफ्नो मान्छेलाई चिनिहालिन्छ, के मतलबै भएन मलाई त। अनि म चाहिँ के पो गर्नु, कोदो पो गरौँ कि अब कोदो गर्नेलाई पो बोलाऊँ कि, कस्तो अप्ठ्यारो लाग्यो कि मलाई।
म त बस बस मन लागिसक्यो कोदो गर्न साइडमा छेउमा।
अलिक कस्तो अप्ठ्यारो लाग्ने हो मलाई त।
सहयोग गर्नुपर्छ नि त नि आफ्नो साथीलाई, आफ्नो मान्छेलाई। त्यतिकै उभिरहन्छ।
साथीलाई सहयोग गर्नुभन्दा पनि अब के अलिक कस्तो अप्ठ्यारो लाग्छ कि अब हत्तै यत्रोजनाको अगाडि हात लाउनु पनि अप्ठ्यारो है काममा। त्यही भएर के गर्ने के गर्ने। ए लाफा केही त गर
के गर्नु त लाफा, सुरुवात गर्ने हो त।
गर गर, तिमीबाटै सुरु हो, जे हुन्छ तिमीबाट हुन्छ आज यहाँ, मबाट त केही नहुने भयो।
खै मेरो साइली त रिसाएको जस्तो केही पनि बोल्दैन।
बिचरा पीडितहरू यता रहेछ, उनीहरूको त बोयफ्रेन्ड नै छैन रहेछ भनेर चाहिँ भन्न मिल्दैन। होइन यसो अलिअलि काम त सकौँ,
सघाउनु हो लाफा।
दिन कटाउने यसो बस्ने मेलो पनि हुने, कुरा पनि हुने।
ठिकै छ त, तिमीले थालिहाल्यो, म पनि सुरुवात गर्छु नि त, हुँदैन?
गर गर, तिमी झार चाहिँ तान है, कोदै तान्छौ र भरे फेरि झार मात्रै फुल्छ पछि।
हो र लाफा,
तिम्रो त आँखा अलिक कमजोर छ होइन, अस्ति त्यो माथि सिकार गर्दाखेरि तिमीले बाङ्गो हानेको नि त, तिम्रो आँखा अलिक ठिक छैन मलाई थाहा छ।
हो नि त, हो त नि।
अब आलु रोपेपछि तिमीलाई एउटा चस्मा गजबको बनाइदिने विचार गरेको छु।
तिमी
होइन हिजो आज त एक्लै देख्छु नि, के हो हाम्रो
यत्रो साथीहरू देख्नु भएन?
साथी मात्रै भएर पुग्छ यहाँनिर, अरू कुरो पनि चाहियो नि। जहिले तहिले भात मात्रै खाएर हुँदैन नि,
अरू कुरो यहाँ छ नि त, झार छ, कोदो छ,
त्यही त, तरकारी पनि चाहियो नि होइन लाफा?
तरकारी पनि चाहिन्छ नि। त्यसको लागि मिठो मसिनो खानु परेन मिलाएर, मसला भएन भने कति नमिठो हुन्छ, खल्लो हुन्छ नि। त्यस्तै मसला नभएको जस्तो देखिरहेको छु मैले त यहाँ त। अनि हाम्रो
के कोदो
पानी बिनाको माछा कस्तो हुन्छ त भन्नु त?
मान्छे त्यस्तै नि। अब यहाँ हाम्रो मनु चाहिँ कहाँ छ त खै?
मनु भनेको थाहा छैन मलाई त, मानु भनेको मात्रै थाहा
ए त्यही त, मानु चाहिँ कहाँ छ भन्नु खोजेको, मनु भनेछु। अब म त जहिले केटीकै मात्रै नाम जान्दछु कि
छ है। सधैँ संस्कृति संस्कृति भन्ने गर्थ्यौँ क्यारे, कता हो कता हो थाहा छैन।
होइन, अर्को पनि छ कि क्या हो, संस्कृति भन्ने सुनेको छ मैले।
प्रकृति
संस्कृति भन्ने पनि केटीको नाम आइसक्यो कि क्या? ने केटीले कहिलेदेखि चाहिँ फसाउनु थाल्यो त हाम्रो मानुलाई संस्कृति भन्ने?
को केटी? संस्कृति भन्ने केटी।
गाउँछ बिरह भकाले, बिरह भकाले, न्याउलीसँगै रोइदिन्छ आँखाले, पङ्घासमाथि रेशुङ्गाको वन, सँगै रुन पाएन
होइन, के भयो बाटोमा के गरेर बसिरह?
त्यसै बसिरहेको।
बोको ए डोको बोकेर पनि आएको रहेछ, घाँस पनि बोकेको रहेछ। कुन जङ्गलदेखि ल्याएको घाँस चाहिँ?
ऊ पारी जङ्गलतिरबाट लिएको।
राम्रो घाँस पाउँदो रहेछ है। ठिक छ। आज मेरो गोठमा नि अलिकति घाँस चाहिएको थियो, कान्छीलाई भेटेर आएको भुलि गयो। आज आधी चाहिँ लानु पर्ला है घाँस,
त्यसो भए लैजानु नि त नि।
हुन्छ?
हुन्छ।
ल, धेरै धेरै धन्यवाद है। बहिनीले घाँस दिइहाल्यो, म त अब राम्रैसँग दिने भए गाईलाई। लाफाले चाहिँ के गर्छ तिमी? आफ्नो आफै गर्छ।
कस्तो गर्ने होला हो?
होइन, यसले लाफा हलो बोकेर घाँस काट्नु हिँडेको कि क्या हो?
होइन हौ लाफा, के गर्नु, घरमाथिको मेला थियो, गोठमाथिको मेला थियो, यसो गएर जोत्नु पऱ्यो भनेर हिँडेँ ल।
तिम्रो बुद्धि चाहिँ छैन। गाउँमा यसो हल्ला सुनेनौ?
के छ त लाफा, खै मलाई त केही थाहा छैन।
है, त्यही त हल्ला हो कि के हो?
सुन त लाफा,
मानुषहरूको चाहिँ सामान छ अरे, जानुपर्ने रे भन्ने खालको खबर आएको थियो माथि गोठमा। त्यही भएर म त गर्मी हुँदै हम्काउँदै हम्काउँदै झरेको।
यो गाउँको म लर्के मान्छे, मलाई त थाहै छैन बा।
त्यही भएर त थाहा हुँदैन, अलिक बुद्धिजीवी हुनु पऱ्यो नि। कहिलेकाहीँ यसो अल्लो घर पल्लो घर जाने गर्नु, जसले बारीमा गएको छ जसले फर्किएको छ, बारीमा गयो फर्क्यो। अब यसो गरौँ, हेर त्यहाँनिर सामानमा जानुपर्छ। यो हलो चाहिँ अब एकैचोटि
तिमीले बोकेर जाने मेरो गोठमा?
होइन, तिमीलाई जोत्छ कि क्या हलो राखौँ भन्ने त यो हलो त्यहाँनिर राखेर भरे जाँदाखेरि लिएर जाउँला होइन।
ल मेरो काम गरिदिन्छ नि ल,
अहिले चाहिँ त्यो मानिसहरूको सामानमा यसो हेरेर आउँ कस्तो रहेछ मानिसहरू।
हुन्छ नि लाफा। यो यहाँ नराखौँ, अलिक साइडमा राखौँ है, यहाँ चाहिँ नराखौँ, अलिक यतापट्टि साइडमा राखौँ। जाउँ न त जाउँ, के रहेछ कसो रहेछ बुझौँ।
नमस्कार सबैजनालाई।
नमस्कार।
संस्कृति संरक्षण, पर्यटन विकास अभियानका साथै संस्कृति प्रचार प्रसार गरे बापत नेपाल सरकार गाउँ विकास समितिद्वारा मानु र गुरुबालाई चाहिँ सम्मानित गरिन्छ। म यो सम्मान लिनको लागि मानुलाई यस मञ्चको अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्कृति संरक्षणमा ठुलो योगदान दिनुहुने गुरुबालाई म यस मञ्चमा अगाडि निम्त्याउन चाहन्छु।
जुन मैले एउटा संस्कृतिको प्रचार प्रसार गरेर देश विदेशमा मैले पुर्याएँ, यसको बापत नेपाल सरकार गाउँ विकास समितिले जुन एउटा मलाई सम्मान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा संस्कृतिको विषयमा अध्ययन र अनुसन्धान गर्दैछु, त्यसमा पनि यहाँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वस्त छौँ। र हाम्रो संस्कृति रहे मात्र हाम्रो अस्तित्व रहन्छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँदछु। र हाम्रो संस्कृति, हाम्रो वेशभूषा, परम्परा नै हाम्रो पहिचान हो। यो पहिचानलाई जोगाइराख्नुपर्छ भन्ने पनि यहाँलाई फेरि पनि अवगत गराउन चाहन्छु। अहिले म के भन्न चाहन्छु भने संस्कृतिको संरक्षण साथसाथै म संस्कृतिको खोजीमा छु।